नाममा यो अंश उसलाई पाउँछ कि पाउँदैन भेनाले चाहिँ त्यो चाहिँ अब?
अब यस्तो हो त, अब तपाईँको छोराछोरी होइन, कतिजना अब भागभन्डा यो कुरा त अब वकिलसँगै सल्लाह गर्नुपर्ने हुन्छ होइन।
हजुर
सबैजना सबैको भाग लगाएर नै बराबर नै भागभन्डा हुन्छ भन्ने हामीलाई चाहिँ जहाँसम्म जानकारी छ। अन्त ठाउँको घटनाहरूमा पनि हामीले त्यसरी नै बुझेका छौँ होइन।
हजुर
यो कुरा चाहिँ हामी वकिलसँग सल्लाह गरेर राम्रोसँग परामर्श गरेर प्रक्रिया अगाडि बढाउँला है। अब आमाले अब बाउविवाहको केस गर्छु भन्नुहुन्छ भने त उहाँहरूलाई च्यापै समातेर ल्याएर बाउविवाहको केस गरेर पनि अब अरू घटनाहरूमा चाहिँ हामीले त्यही देखाएको थियौँ, बाउविवाहको केस दर्ता गरेर पनि अंश चाहिँ भने जेठीले जसरी पनि पाउने कुरा थियो होइन, पाएको पनि छ होइन। बाउविवाहको केस लाएर उनीहरू जेल गए तापनि अंश त जेठीले जसरी पनि पाउने कुरा छ होइन, अब पाएको पनि छ, हामीले यो देखेको पनि छौँ है।
हजुर हजुर।
अब बाउविवाहको केस गर्दिनँ, बरु म डिभोर्स चाहन्छु, अंश दियोस् भन्ने खालको उहाँको भनाइ आयो भने त ठिक छ, तपाईँको श्रीमानसँग भेटेर नै कुरा गर्नुपर्ने खालको कुरा।
होइन, यसले के भन्छ नि त, अब अंशबन्डा माग्छ कि अब अंशबन्डा र अब डिभोर्स गर्छु भन्ने यसले पायो नि त, यही भन्छ यो चाहिँ डिभोर्सै गर्छु, असि के छ त तेरो भन्दाखेरि अब म पनि एउटा होइन एउटा सानो सानो काम गर्ने मान्छे कारणले म दिउँसो हुँदिनँ, हाम्रो दिदीबहिनीको भेट पनि हुँदैन खासै। अब मोबाइल मात्रै हो। मैले पनि यो पनि अब धेरै प्रयास गरेको, हजुरहरूलाई पनि योभन्दा अगाडि पोहोर पनि गरेको थिएँ। अब हजुर बिजी बिजी हुनुहुँदो रहेछ यसरी नै, त्यही भएर मैले अब अस्ति एकचोटि गर्दाखेरि सरज्यूले फोन उठाउनु भएको थियो त्यतिखेर नि, अनि कहाँ हुनुहुन्छ भन्दा राति 9 बजे गर्नु भन्नुभयो।
हजुर।
अब राति 9 बजे मलाई अब गरिनँ कि अलिक अप्ठ्यारो लाग्यो भनौँ न। अब छोरा मान्छेलाई गर्नु पनि छोरी मान्छेले अब त्यो आफूलाई नै अप्ठ्यारो लाग्यो, अनि गरिनँ। अनि अस्ति चाहिँ अब हिजो चाहिँ सरले एक्कासी उठाउँदाखेरि यसो यसरी धनकुटाको यसरी चाहिँ मेरो दिदीको छ सर भन्दाखेरि ल हामी तुरुन्तै आउँछौँ भन्नुभयो। अनि दिदीलाई पनि नम्बर दिएँ मैले, टिपाएँ मोबाइलद्वारै। अनि म पनि अब काम ड्युटीमा जान्छु दिउँसो त, आज मात्रै अब बसेको म पनि।
जस अब जे भए नि तपाईँको दिदी यहाँ आमाले श्रीमान भए तापनि जिन्दगीमा सुख भन्ने खुसी
हजुर,
थिएन।
सुख भन्ने शान्ति भन्ने छैन।
भन्ने कुरो।
सुख शान्ति भन्ने छैन।
यसले ठुलो छोरा 2-3 वर्षको हुँदाखेरि बाहिर गएको भेना होइन, हेर्नु है, बाहिर भन्दा पनि यस्तो उता आउट देश होइन, यहीँनिर नेपालमा कहाँ गएको गएको त्यो माइतै बसेको यो धेरै होइन। अनि छोरा जन्मियो, ठुलो छोराले बाहिर छ, साउदी छ। त्यो जन्मिएर 3 वर्षमा कान्छी उता उतै बाहिर ल्याएछ, सम्पर्क थिएन, यो सम्पर्कै भएन, माइतीमा बसी, माइतमा बसे पछि पर कसो कसो भएर फेरि दिदी र भेनाको भेट भयो। अनि 3जना नानी जन्मियो, हेर्नु है लामो कहानी छ यिनीहरूको। अनि 3जना नानी जन्मियो, जन्मेपछि अब फेरि 3जना जन्मेपछि भेना फेरि अर्को श्रीमतीसँग गायब भयो, त्यही कान्छी माइली छ भनौँ न धरान बसेकोसँग। अनि फेरि पछिबाट अब त्यसरी नै अब कसो कसो हुँदाखेरि भेना फेरि यहाँ आएर अर्को कान्छा यो अहिले 8-9 वर्ष भएको नानी जन्मियो, त्यही शान्तिको वल्लो घर पल्लो घरमा बस्दै जन्मेको, यहाँ पछि त आएको यहाँ त। अनि त्यतिखेर पनि अन्त भनिहालेँ हजुरलाई अघि नै, किनभने त्यतिखेर नि लफडा धन्नै गरेको क्या भेनाले। किन मलाई के भनेर धम्कायो भने अब दिदी धरानबाट यहाँ आयो, अब धरानमा पनि कोठाको भाडा अनि यहाँ म त्रिशुले आइज नि त यहीँ बस भन्दाखेरि दिदी यति भेनाले यति धम्कायो मलाई फोनमा, यति धम्कायो। अनि म पनि किन डराउने, आइज तैँले त बच्चा जन्माउने लगाउने त म कसरी जिम्मा लिन्छु, कुन तरिकाले लिन्छु, यहाँ आइज, जिम्मा लिनुपर्छ नि यहाँ आइज भने। तँलाई गाडीमा त्यतिखेर हिँड्थ्यो, खुरुक्क आइज, जिम्मा लिनु आइज, तर म कुरा हुन्छ तेरो, अनि जिम्मा लिनुपर्ने म लिन्छु, किन मेरो दिदी भैँसीले सिङ भारी हुन्छ र सर, म लिन्छु। एउटा छोरा जन्मेको छोरी जन्मेको उसको कोखमा के छ त्यो म लिन्छु, तर आइज तँसँग राम्रो कुरा गर्नु भन्दाखेरि देखाइ परेन, फोनै उठान कति त्यो मेरो ब्ल्याक लिस्टमा हालेर फोनै सम्पर्कै भएन त्यतिकै। अब होइन म त अलिकति नबोल्नुमा डराउँदिनँ म कोहीसँग नि होइन, अब चाहिने कुरा हो नि सर, चाहिने डराउने कुरा भएन नि त। त्यही भएर तँलाई गाडीमा हिँड्छस् भने तेरो त्यहाँनिर त्रिशुलीमा छेकेर तेरो त म लास बनाउँछु बुझिस् भनेर भने। अनि त्यतिखेर सम्पर्कमा बिन भयो, मसँग बोलेन। अनि पछिबाट कसरी भएर आयो, आएर अब हेरो रानी राम्ररी जन्मियो बसेको थियो। अब उता पनि यसले कान्छीसँग जाँदा पनि यसले केही नराम्रो गरिन, माइलीसँग जाँदा पनि जो सब्जी पठाइदिन्थ्यो यसले, यो त देउता भन्नुपर्छ यसलाई यतिको श्रीमती।
ए माइली बहिनी सौतालाई।
सब्जी पठाइदिन्थ्यो। अनि पठाइदिँदा दिँदा फेरि फेरि पछिबाट यो शान्तिसँग लागेछ, मलाई थाहा भएन। अब हल्ला चाहिँ अलिअलि सुनेको थिएँ। अब मान्छेले हुनु त अब राम्रो नै हल्ला गर्छ, नराम्रो नै हल्ला हुन्छ, बुझ्नु पऱ्यो नि त यथार्थ कुरा के हो। हामीले कागले कहाँ लग्यो भन्दैमा दौडिनु भन्दा पनि हामीले बुझ्नु पऱ्यो। बुझ्दाखेरि चाहिँ योसँग बुझ्दाखेरि हो भनेर। अनि मैले भेनाले अब किन त्यो कुराहरू लामो गर्नु, यहाँ आउनु भनेर मैले सम्झाउँदा अब मेरो बुढो ऊ हामी तिनजना बसेर सम्झाउँदाखेरि होइन म कसले भन त्यो भन, ठिकै छ, होइन भने होइन नि त, अब तपाईँ त्यो नगर्नु भेना, त्यो एकदम तपाईँको बुढेसकाल पनि लाग्यो, अब तपाईँले दुई दुईवटा गर्नुभयो, अब यो उमेरमा यस्तो नगर्नु भनेर भने म गर्दिनँ भन्नुभयो। लास्टमा भेना भागेर कान्छी बुढीमा गएको रहेछ, शान्ति माइली बुढीमा योले कुम्लो कुटुरो बोकेर उता उतै भागेको यिनीहरू, त्यसरी चाहिँ भएको।
माइली बुढीमा जेठी निस्केर गएको।
दर्शकवृन्द, यहाँनिर कति वर्ष पुग्नुभयो आमा तपाईँ?
म पुगेँ अब 50
50 वर्ष होइन। र अहिले चाहिँ बुढेसकालले छोइसकेको आमा, उहाँले जिन्दगीमा आफ्नो श्रीमानसँग विवाह गरिसके पश्चात जिन्दगीमा खुसी भन्ने कुरो के हो, सुख भन्ने कुरो के हो, सायद उहाँको सपनामै सीमित रह्यो र उहाँको श्रीमानले एउटा सौता थप्नुभयो। त्यति बेला पनि धेरै गन्डागोल भएछ। अब दुईजना भयो, अब त्यस्तो दुईवटा सौता हुने बित्तिकै मान्छेको लाइफमा कतिसम्म असर पर्छ यो हामीले राम्रोसँग देखेका छौँ। अब त्यो हुँदा हुँदै पनि अझै नातिनी पर्नेलाई पनि लिएर उहाँको श्रीमान चाहिँ फरार भइसके पश्चात अन्तिममा बुढेसकालमा आमाको आँसु रसाउँदै, उहाँको आँखा रसाउँदै म डिभोर्स चाहन्छु भन्नु उहाँको रहर होइन, अब उहाँको बाध्यता हो है।
यसरी नि मैले नै गर्दा नि नराम्रो।
अब अर्को कुरो श्रीमानले अब त्यो बुझेर पनि होइन, अब बुझी बुझी बुझ पचाउनु चाहिँ उहाँको सबैभन्दा ठुलो मूर्खता हो। हाम्रो बुद्धि बहादुर लिम्बू हुनुहुन्छ है, उहाँले अब कसरी हुन्छ मिलाउनेतिर जानु होला, भागेर त समस्याको समाधान हुँदैन, बरु कसरी हुन्छ सबैजना बसेर छलफल गरेर बैठक बसेर नै समस्याको समाधान गर्दाखेरि चाहिँ उचित हुन्छ होला भन्ने म उहाँलाई यो भिडियो मार्फत पनि सल्लाह दिन चाहन्छु है। अब तपाईँले अन्तिममा अब के गर्नु आमा, अब जिन्दगी त त्यस्तै हो होइन, अब तपाईँ रोएर पनि अब के छ र, रोएर फर्किने कुरो होइन यो भन्ने कुरो होइन आमा।
जिन्दगी त
छोराछोरीले केही भन्दैन आमा,
छोराछोरीले के भन्छ के भन्दैन नि, अब के भन्छ र सर, छोराछोरीले के अब एउटा बाहिर के बाहिर छ, एउटा अब अलि आफ्नो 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 तरिकामा भन्छ, अनि साथ दिने कोही छैन।
केही भन्दैन भन्छ।
लास्टमा मैले नै होइन अब के गर्ने अन्तिम उपाय भन्दाखेरि लु मिडिया लाऊँ भन्दाखेरि नि हजुरलाई फोन गरेको मैले चाहिँ त्यही भयो।
ठिक छ। दर्शकवृन्द, हामीले उहाँको सबै सम्पूर्ण कुरो राखिसक्दाखेरि तपाईँलाई के लाग्यो, तपाईँको अमूल्य विचार जस्तोको तस्तै कमेन्टमा छोड्नु होला भन्दै आजको यस बसाइबाट म बिदा हुन चाहन्छु। पक्कै पनि उहाँको श्रीमान र उहाँको चाहिँ नातिनी त थियो, अब उहाँको बहिनी सौता नै भनौँ न होइन, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। हामीलाई फलो गर्दै गर्नुहोला। हस् त, धन्यवाद।
केही लिएको थिएँ, तर कसैले नराम्रो गरेको छैन, यस्तो पनि भनेको छैन, कसैलाई छिराएको पनि छैन, कसैले नराम्रो गरेको छैन।
ए तपाईँले चाहिँ के चाहिँ राम्रो गर्नुभएको छ भन्नु त? तपाईँले के चाहिँ राम्रो गर्नुभएको छ भन्नु त? माइलीको हालत के छ? माइली श्रीमती कहाँ छ अहिले? अब यो भिडियो हेरेर फेरि तपाईँको माइली श्रीमती नै उफ्रिँदै आउला नि, फेरि होसियार गर्नु, नत्र मिलाइराख्नुपर्छ।
धरान।
यसरी श्रीमतीहरू बिचरा यहाँनिर होइन, अब यस्तो भयो, तपाईँले बुझ्नुपर्ने होइन।
हजुर हजुर हजुर
र श्रीमतीहरू फेरि कतिवटा आउलान्, फेरि त्यसमा नि विचार गर्नु, ख्याल गर्नु होइन।
हजुर।
अनि अब जेठी श्रीमती के भन्नुहुन्छ लु भन्नु, यहाँ बोल्नु, पैसा पठाइदिनु कि के हो, डिभोर्स गर्ने कि के गर्ने?
डिभोर्स गर्ने, छोराछोरी हेरोस् डिभोर्स गर्ने।
भन्नु अलिक मजाले।
बुढी भयो तपाईँको श्रीमती, बुढी भयो, बुढी भएको बेला तपाईँले धोका दिनुपर्छ? बुढेसकालको सहारा भनेको त बुढाबुढी पो हुन्छ त नि। कान्छी श्रीमती त्यो पनि त्यो के पर्ने अरे, नातिनी पर्ने लगेर चाहिँ मौज मस्तीमा तल बस्नुहुन्छ, त्यो राम्रो भयो तपाईँलाई?
अब मर्द बस्ती त छैन नै, दुःख नै छ होइन सर। अब के भन्नु होइन, अब जम्मै मिलाएर राखेको छु त।
के को दुःख छ तपाईँलाई? तपाईँको श्रीमती जेठीले यहाँ कुट्यो, कुट्नुभयो तपाईँले?
के को कुट्नु? उसले त कान्छीसँग लागेर कुटेर घर परिवारलाई धन्नै मार्नु खोज्यो, के को कुट्नु?
कसैले के मेरो श्रीमतीमा
अनि
यहाँ सुन्नु है, तिनजना मेरो श्रीमती, चार बच्चाहरूले मलाई कसैले केही नराम्रो भनेको पनि छैन, गरेको पनि छैन। उहाँले केही गरेको छैन। मेरो श्रीमतीले कसैले नराम्रो भनेको छैन। म कसैले टोच्दिनँ। मेरो श्रीमती यस्तो पनि भन्दा, उस्तो पनि, मेरो छोराछोरी यस्तो पनि भन्दा, मेरो आफ्नै भात भर्खरमा नै टोच्छु, अरू म कसैले टोच्दिनँ, मेरो भातमा नै टोच्छु म।
एउटा कुरा भनौँ,
हजुर भन्नुहोस् न।
त्यो कान्छी, त्यो अहिलेको श्रीमती तपाईँको श्रीमती नेपाल कानुनमा छ अहिलेको कानुनमा जेठी श्रीमती हो, यता जेठी श्रीमती तपाईँको श्रीमती हो, त्यो कान्छी श्रीमती तपाईँको श्रीमती ठहिन्छ कानुनमा?
हजुर हजुर।
बेदर्ता छ अहिले? बेदर्ता बनाउनु भयो?
बेलुका त छैन।
अनि बेदर्ता छैन, अनि कसको बेदर्ता? जेठीसँग छ कि छैन?
अब हजुर
जेठीसँग त छ नि बेदर्ता त।
छ, जम्मै जेठीको छ।
अनि बच्चाहरू छ, तपाईँ कस्तो खालको? अनि अब त्यो कहाँ बस्नुहुन्छ लु भन्नु त, म आउँछु।
के गर्नु अनि लुगा चाहिँ म यस्तै भइहाल्यो त, लुगा गु खाएँ भन्दै थियो त छोराछोरी जम्मै मेरो।
लुगा अब तपाईँ कहाँ बस्नुहुन्छ, म आउनु पर्यो। बिर्तामोड पर त्यो के अरे कहाँ पो, काँकडीभित्ता कहाँनिर भन्नु त,
हजुर आउनु छ।
कहाँनिर भन्नु त, ठेगाना भन्नु त मलाई।
काँकरीभिट्टा फाइरिङ।
हजुर
काँकरीभिट्टा उसमा पसपराक
कहाँ बसपराकदेखि कहाँनिर पर्छ?
फाइरिङ चोक।
फाइङ चोक।
हजुर
फोन उठाउनु, म आउँछु है, तपाईँको श्रीमतीसँग आउँछु। अब तपाईँको श्रीमतीलाई अब दिने जति दिनु, अब तपाईँले अहिलेसम्म तपाईँले केही पनि दिनुभएको छैन, न के दिनुभएको छ, बिजोग पार्नुभएको छ। अब मिलाएर राख्ने कि के कसो?
हजुर।
कि मिलाएर राख्ने कि जेठी श्रीमतीले यसरी छोड्ने?
होइन नि, सबले मिलाउनु पर्छ, आफ्नो जे कमाएको पैसा त बाँडिदिनु पर्छ नि, होइन र? ल्याउनु नल्याइसक्यो अर्काको छोरा छोरीहरू ल्याएर त बिजोग त गर्नु मेरो पनि मिल्दैन नि, तर मेरो पसिनाले कमाएको त दिइरहेको छु त।
त्यो के दिनुभएको छ तपाईँले?
सबले यहाँ अहिले कम्पनी निकालेर
दिएछ पैसा?
पैसा त्यही त, महिनाको नानीको लागि 3000 छुट्याएको। अस्ति असोजमा दिएको थिएँ, हिजो अस्ति 4000, 3-4 महिनामा 4000 पैसा हुन्छ, पुग्छ, त्यसले पुग्छ खानु।
ए ए तपाईँ 4 महिनामा 4000 पठाउने?
उसो छोरा अन्त छोराछोरी पालोस्, मैले जस्तो लाउनु खानु दिएको छु त्यस्तै दियोस्, म छोड्नेवाला छुइनँ।
तपाईँ लु 4 महिनामा 4000ले भात खानु त कस्तो हुँदछ तपाईँलाई थाहा हुन्छ तपाईँलाई कि कसो? कि मैले झुट मैले के अलिक धेरै बोलेँ भने भन्नुहोस्। 4000 4 महिनामा चाहिँ तपाईँ भात खानुहोस्, तपाईँ कसरी बाँच्नुहुन्छ अनि थाहा हुन्छ तपाईँलाई।
छोरा पाल्नु छैन, छोरी पाल्नु छैन।
अनि नि यता सुन्नु,
हजुर।
अब तपाईँले त अब ध्वंसै त विध्वंसै मचाएकै हो, नातिनी पर्ने पनि लगेकै हो कि होइन हौ?
मैले लगेको छु त, मेरो साथमा छ अब।
हो नि, त्यही त नि। अनि पहिला त बाजे बाजे भन्दै आउँथ्यो र त, सुर्ती खानु यताउता गर्नु आउँथ्यो र त नि, सुरुमा त रक्सी खानु आउँथ्यो र त बाजे भन्दै हो।
हो।
अहिले चाहिँ के गर्नु
अब जम्मै त रक्सीले त बिगारेको नै भयो, के भन्नु र होइन?
रहस्य यस्तो पो रहेछ त। त्यसो भए त त्यो भएर चाहिँ नातिनीलाई पट्याइहालेको रक्सीले।
के गर्ने त, बिगारे के गर्नु त सर? अनि के गर्नु त अब? हाम्रो म अलिकति के राम्रो देख्यो, कसो राम्रो देख्यो गरिहाल्यो, अब ल्यायो राखेको छु अब होइन, सबले माया लाग्दैन, के गर्नु अब, यस्तै छ, गर्नु नगर्नु गरिहालेँ।
अब अरू कुरा केही होइन,
हजुर।
अंश दिनु पर्यो, नानीहरूलाई राम्रो पाल्नु खानु दिनु।